निकिता पौडेल लामिछाने मेरो श्रीमानको जीवन सुरक्षित छैन भन्दै उच्च अदालतको ढोका ढकढक्याउन पुगेकी छन्। न्याय पाइयोस् कि नपाइयोस्, म संविधान र कानुनले अनुमति दिएका देशभित्र र बाहिरका न्यायका हरेक ढोका ढकढक्याउनेछु। मेरो श्रीमानको जीवन सुरक्षित छैन। उपसभामुख इन्दिरा राणा मगर विरुद्ध छैन कहीँ उजुरी, गृह मन्त्रालयको ठाडो निर्देशनमा सिआइबीको अनुसन्धान।
एकदम नराम्रो लाग्छ सर, एकदम चित्त पनि दुख्छ मलाई। त्यो सुरुमा आउँदा न्युज आउँदाखेरि मलाई पनि कस्तो नराम्रो लागिरहेको थियो।
त्यो त दुःख लाग्छ नि सर, किनभने यत्रो दुःख गरेर उहाँले कुनै पनि आफ्नो जीवनको सम्पूर्ण समय नै यहीँ व्यतीत गर्नुभएको छ।
दुई तिहाईबाट पदमुक्त गर्न सक्ने अवस्था नदेखेपछि कङ्ग्रेस एमालेको सरकारले something is better than nothing भन्दै निलम्बन गर्ने परिपञ्च गरेको छ। तर देश र विदेश विश्वबाट उहाँलाई सयौं सम्मानहरू गरिएको छ। प्रधानमन्त्रीले संविधानको धारा 100 को उपधारा 2 मिच्दछन्, तर गृहमन्त्री भन्छन् संविधानलाई खतरा छ भने बाहिरबाट नै खतरा छ।
यदि संविधान असफल भयो भने अकल्पनीय द्वन्द्वहरू यो देशमा सुरु हुन्छ, जसले अब 20 वर्षमा पनि संविधान बनाउन सकिने स्थिति हुँदैन। ती कुराहरू यताकता तपाईँहरूले अलिअलि लक्षण देख्नु भएको छ।
अदालतको आदेशले ओलीजीको कुर्सी हलिएपछि एमालेमा भन्दा बढी कङ्ग्रेसभित्र खैला बैला मचिएको छ। महामन्त्री गगन थापा भन्नुहुन्छ, अब आलो पालो ओलीजी र देउबाजीको कुरा कङ्ग्रेसबाट नगरौँ, आफ्नो कर्तव्यमा अडिग भएर बसौँ।
यो आलो पालो आलो पालो भनेर चाहिँ हप्तामा एकपटक प्रधानमन्त्री केपी ओलीले जुन भन्नुहुन्छ नि, हामीले बिर्से पनि सम्झाउनुहुन्छ नि हामीलाई, म छोड्छु छोड्छु भनेर। उहाँले छोड्नु होला कि नछोड्नु होला भन्ने कुराबाट अलमल मुक्त हुनुपर्छ, आफ्नो कर्म गर्ने।
सहकारीका रकम ठगेर गोर्खा मिडियामा लगियो भने गोर्खा मिडियाको प्रोपर्टी बेचेर सहकारी पीडितलाई तिर्ने प्रक्रिया किन सुरु गरिएन? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आज मलाई एउटा स्मरण आइरहेको छ। सन् 2008मा अमेरिकाका राष्ट्रपति बाराक ओबामा निर्वाचित भए। उनी निर्वाचित हुनु अघि एउटा नारा दिएका थिए, अमेरिकामा जो राष्ट्रपति जित्छ उसले प्राय गरिकन विदेशको नीतिको नारा ल्याउँछ। तर बराक ओबामाले के भने भने, ए अमेरिकन वासी हो, देशवासीहरू, मैले यदि राष्ट्रपतिमा जितेँ भने जति पनि यहाँ अमेरिकनहरूले ब्ल्याक मनीलाई बाहिरको स्विस ब्याङ्कमा, विदेशी ब्याङ्कमा राखेका छन्, ती ट्रिलियन डलर रकमहरू छन्, ती सबै पैसाहरू म जफत गर्नेछु र राष्ट्रको म ढुकुटीमा राख्नेछु र त्यो रकम, त्यो ब्ल्याक मनी म देशको लागि प्रयोग गर्नेछु। नभन्दै बराक ओबामालाई अमेरिकनले जिताए, अमेरिकावासीले जिताए। र बराक ओबामा जब राष्ट्रपति बने, पहिलो निर्णय नै उनले त्यही गरे र ट्रिलियन ट्रिलियन डलरहरू चाहिँ स्विस ब्याङ्क लगायत बाह्य मुलुकमा राखिएका अमेरिकनहरूको ब्ल्याक मनीलाई हो आफ्नो देशको अमेरिकाको सरकारको ढुकुटीमा जम्मा गरे। त दर्शकवृन्द, प्रसङ्ग हामीले अमेरिकाको जोड्दैछौँ यस कारणले कि झन्डै 150 वर्ष अघि अब्राहम लिङ्कनले स्लेभरी प्रथाको अन्त्य गरेका थिए। अब्राहम लिङ्कनले स्लेभरी प्रथाको अन्त्य गरेको 150 वर्षपछि बल्ल बल्ल काला जातिबाट बराक ओबामा राष्ट्रपति भए। उनले यस्तो खालको नारा ल्याए, न भूतो न भविष्य, अमेरिकामा त्यो खालको अभियान चलाइयो। त यो कहाँ कनेक्सन हुन्छ भने हाम्रो देशमा आज नेपाल र नेपालीले चाहेको यही छ। आज शासन अनि सत्तामा बस्नेहरू, सरकारको नेतृत्व गर्नेहरू अनि होनहार नेता भनेर जनमानसमा भ्रम फैलाउने कतिपय नेताहरू, हामी प्रश्न गर्न चाहन्छौँ के तपाईँहरूले आज देशमा सुशासनको कुरा गर्दै गर्दा जति पनि घुस खाएका, जति पनि अवैध जुन रकमहरू जम्मा गरिएको छ, ती सबै प्रोपर्टी, ती सबै सम्पत्ति हाम्रो शासन भए, म प्रधानमन्त्री बने भने, म मन्त्री बने भने, हाम्रो देशले हाम्रो पार्टीले हाम्रो देशमा बहुमत प्राप्त गर्यो भनेदेखि त्यो सबै देशको नाममा हामी ल्याउनेछौँ, राष्ट्रको ढुकुटीमा ल्याउनेछौँ। किनभने अरब होइन, एक खरब होइन, 100 खरबभन्दा बढी त्यस्ता सम्पत्ति आज केही मुट्ठीभरका व्यक्तिहरूको कब्जामा छ। त्यो छुटाउँछौँ, त्यो ल्याउँछौँ देशको ढुकुटीमा अनि देश बनाउँछौँ भन्ने आजसम्म एकजनाले भनेको पनि देखिँदैन। आज मात्र नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले भन्नुभएको छ, कङ्ग्रेसले अब बिर्सिनुपर्छ, को प्रधानमन्त्री बन्ने ओलीजी पछिको आलो पालो बिर्सिनुपर्छ। ओलीजीले हप्ता हप्ता दिनमा हामीलाई स्मरण गराउँदै हुनुहुन्छ, देउबाजीलाई म प्रधानमन्त्री ह्यान्डओभर गर्छु, अब यो बिर्सिनुपर्छ। कङ्ग्रेस आफ्नो कर्तव्यमा अडिग हुनुपर्छ। महामन्त्रीज्यू, कङ्ग्रेसको कर्तव्य के हो? महाधिवेशन मात्रै हो होला, त्यो एउटा पाटो। तर कङ्ग्रेसले अब बहुमत ल्याएर सरकार निर्माण गर्यो भने अब यी जति पनि बराक ओबामाले जुन खालको नारा दिएका थिए सुशासनको नाममा, त्यो खालको अभियान गर्न सक्छौँ भनेर तपाईँ किन भन्न सक्नुहुन्न? हामी प्रश्न गर्न चाहन्छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीजीको अहिले कुर्सी धर्मराएको छ, कङ्ग्रेसको भित्र खैलाबैला मचिएको छ। कुर्सी हल्लिन्छ ओलीजीको, खैलाबैला मचिन्छ नेपाली कङ्ग्रेसको। अहिले उपसभामुख इन्दिरा राणा मगरलाई गृह मन्त्रालयको ठाडो निर्देशनमा सीआईबीले अनुसन्धान सुरु गरेको कुराहरू बाहिर आएको छ। जो बालबालिकाहरू बेचिए भनिएको छ, ती बालबालिका भन्छन् आज हामी युवा युवती बनिसक्यौँ, हामी करियर बनाउँदैछौँ सुरक्षित तवरले। यो न्युज सुन्दाखेरि हामीलाई स्ट्रेस भयो, हामी डिप्रेसनमा जान लाग्यौँ। ती युवा युवती भन्छन्, अभिभावक भन्छन् हामीले बेचेको होइन, हामीबाट जबरजस्ती लगिएन, हामी दुवैजना प्यारेन्ट्स गएर हस्ताक्षर गरेर एउटा सुरक्षित ठाउँमा, भरोसाको ठाउँमा हामी पढाउन सक्दैनथ्यौँ, हामी लेखाउन सक्दैनथ्यौँ, आफ्नो बच्चाको भविष्य बनाउन हामीले त्यहाँ जिम्मा लगायौँ पिए नेपालमा। तर आज यो खालको कुरा सुन्दा हामी आश्चर्यचकितमा परेका छौँ, मन खिन्न भएर आउँछ। त दर्शकवृन्द, जहाँ उजुरी छैन, जहाँ केही छैन, सीआईबीले किन अनुसन्धान गर्दैछ? आज यत्तिका विषयहरू सदनदेखि सडकसम्म उठिरहेका छन्, सीआईबी अनुसन्धान गर्दैन, गृह मन्त्रालयले ठाडो निर्देशन दिँदैन। तर आज राजनीतिक दाउपेचको लागि उपसभामुखलाई मोहरा बनाइँदैछ। दुई तिहाईबाट पद मुक्त गर्ने परिपञ्च रचियो यही संविधानको धारा 91 को 6 को ग अनुसार। तर त्यो सम्भव नभएपछि डाक्टर शेखर लगायतका सांसदहरूले हस्ताक्षर नगरेपछि अब के गर्ने भन्दा हिजोको सुशीला कार्की जस्ता प्रधान न्यायाधीश, चोलेन्द्र शमशेर जस्ता प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीशहरूको हालतमा पुर्याउने र त्यसलाई भ्याकुम बनाउने, संवैधानिक परिषदमा 5 जना पुर्याउने, बहुमतको आधारमा निर्णय गरेर आफ्ना क्याडर्सहरूलाई नियुक्ति गर्ने ठाउँ ठाउँमा, यही हो परिपञ्च। त यो खालको परिस्थिति देखिएको छ। गृहमन्त्रीज्यू रमेश लेखकले संविधानलाई भन्नुभएको छ, संविधानलाई विफल बनाउने प्रयास भइरहेको छ। तपाईँहरूलाई थाहा छ, हल्ला भइरहेको छ। हामी प्रश्न गर्न चाहन्छौँ, संविधानलाई यदि विफल कसैले बनाउँदैछ भने स्वयं सरकारले बनाउँदैछ। यसका तथ्यहरू आएका छन्। तपाईँहरू आज पत्रकारको मुख अनि सञ्चार माध्यमको मुख थुन्ने कानुन बनाउँदै हुनुहुन्छ। कहाँको लोकतन्त्र हो? कहाँको सिक्नुभयो? स्टालिनको सिक्नुभयो कि माओको सिक्नुभयो कि लेनिनको सिक्नुभयो कि कसको सिक्नुभयो? एडम स्मिथको सिक्नुभयो कि कार्ल मार्क्सको सिक्नुभयो? कार्ल मार्क्स जस्ता नेतालाई आज हामी सम्मान गर्छौँ। उनीहरूले कहिले पनि शासक बन्न चाहेनन्, कहिले पनि यो खालको कुरामा विश्वास गर्न सकेनन्। कहाँको सिक्दै हुनुहुन्छ? कि हिटलरको सिक्नुभयो कि कसको सिक्नुभयो? बीपी र मदन भण्डारीको त सिकेको हो जस्तो लाग्दैन। अनि तपाईँहरू संविधानको ग्यारेन्टी गरेका कुराहरू उडाउने, हटाउने, पत्रकारहरूलाई आन्दोलित बनाउने, मुख थुन्ने गृहमन्त्रीजी, अनि तपाईँ भने चौतर्फी अट्याक भइरहेछ संविधानमा, संविधानबाट तपाईँहरू अट्याक गरिरहनु भएको छ। त दर्शकवृन्द, आज सर्वप्रथम हामी प्रसङ्ग जोड्नेछौँ प्रधानमन्त्री केपी शर्मा ओलीको जुन अदालतको पछिल्लो आदेश छ त्यसले कुर्सी धर्मराएको छ, कङ्ग्रेसमा खैलाबैला मचिएको छ, के कस्ता कुराहरू भएका छन्, कङ्ग्रेसमा दुई कितामा देखिएका छन् व्यक्तिहरू, र 11 गते अग्र अधिकारमा के कस्ता आदेश वा फैसला हुन सक्छन् त्यसका दुईवटा विकल्प लगभग देखिएको छ। कानुन व्यवसायीलाई हामीले सोधेका छौँ, त्यो पनि जानकारी गराउनेछौँ। सर्वप्रथम नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आज के बोलेका छन् एकैछिन यो हेरौँ।
नेपाली कङ्ग्रेस केबाट मुक्त हुनुपर्छ भने अलि पछाडि चाहिँ यो आलो पालो आलो पालो भनेर चाहिँ हप्तामा एकपटक प्रधानमन्त्री केपी ओलीले जुन भन्नुहुन्छ नि, हामीले बिर्से पनि सम्झाउनुहुन्छ नि हामीलाई, म छोड्छु छोड्छु भनेर। उहाँले छोड्नु होला कि नछोड्नु होला भन्ने कुराबाट अलमल मुक्त हुनुपर्छ। आफ्नो कर्म गर्ने। नेपाली कङ्ग्रेस पार्टी यो बेलामा यो पार्टीको धर्म के हो, त्यो धर्मलाई निर्वाह गर्नेको लागि हामीले गर्नुपर्ने कर्म के हो भन्ने कुरा, त्यो डर लोभ सबै कुराबाट मुक्त भएर गऱ्यो भने पार्टीले आफ्नो जिम्मेवारी निर्वाह गर्छ। जसरी हामीले योभन्दा पहिला हामीले गरेर आयौँ, हामीले विभिन्न चरणमा गरेर आयौँ।
महामन्त्री गगन कुमार थापा भन्दै हुन्थ्यो अब नेपाली कङ्ग्रेसले आलो पालो बिर्सनुपर्छ, कङ्ग्रेसले आफ्नो कर्तव्यमा अगाडि बढ्नुपर्छ। हो, पार्टीको सङ्गठन एउटा दल भएपछि महाधिवेशन, यो कुराहरू कङ्ग्रेसले हेर्नुपर्छ। तर अघि बराक ओबामाको आज मैले यस कारणले जोडिरहेको छु, यो आज हाम्रो देशको आवश्यकता हो। अब यो खालको अवस्था आयो भने को को नेताहरू नै पर्छन्, को को अन्य व्यक्ति पर्छन्, त्यो हामी भन्न सक्दैनौँ। तर यो मुलुक बनाउने हो भने जसरी बराक ओबामाले ब्ल्याक मनी विदेशमा राखेको पनि ल्याएका थिए, हो हाम्रो देशमा पनि चाहे विदेशमा राखेको होस् चाहे स्वदेशको होस्, यदि त्यस्ता अकुत सम्पत्ति हामीले क्याप्चर गर्न सक्दैनौँ भने, त्यस्ता मनीलाई, त्यस्ता सम्पत्तिलाई हामीले राज्यको ढुकुटीमा ल्याउन सक्दैनौँ भने यो देश विकास हुँदैन। र ल्याउन सक्यौँ भने 30 खर्ब सामान्य हो ऋण, 100 खर्बभन्दा पनि अझ बढीको प्रोपर्टी यहाँ निस्किन्छ भन्ने कुराहरू कतिपय तथ्याङ्कले बताइरहेको छ, कतिपय सम्बन्धित व्यक्तिहरूले बोलिरहेका छन्। कहाँबाट आउँछ, कहाँबाट आउँछ, हामी प्रश्न गर्न चाहन्छौँ। अनि शासन र सत्तामा बसेर जे गरे पनि हुने, अनि विपक्षीमा भएकाहरूलाई एकपछि अर्को गर्दै कहाँबाट हुन्छ, कसरी हुन्छ, शक्तिको दुरुपयोग गर्ने। आज महामन्त्रीज्यूले एउटा कुरा बोल्न बिर्सिनु भएछ, हामी आग्रह गर्छौँ यसलाई कडाइका साथ बोल्नुहोस्। आज जुन प्रेस स्वतन्त्रताको कुरा आज संविधानले, यो संविधानले गरेको छ, 72को संविधानले, आज त्यसलाई हुर्मत दिँदै, हुर्मत लिँदै कोशी प्रदेशमा आम सञ्चार सम्बन्धी विधेयक कसरी अगाडि बढाइएको छ। आज पत्रकार महासङ्घ कोशी प्रदेश अहिले आन्दोलनमा छ। यहाँ एउटा सिडिओको तजबिजीमा अहिले प्रेसलाई राखिराखिएको छ। अनि लिपु लेक र कालापानीको जुन जमिनका कुराहरू आएका छन् चीन र भारतका, त्यसलाई भाषणमा सीमित गरिएको छ। त्यसलाई कसरी कूटनीतिक पहल गर्ने, अबको योजना के हो, अब नेपाल सरकार कसरी अगाडि बढ्छ त्यो जमिनको विषयमा, त्यसलाई फिर्ता ल्याउन, त्यसलाई रोक्नको लागि भनेर कुनै एउटा मास्टर प्लान, कुनै योजना अहिलेसम्म मिडियामा सार्वजनिक छ वा त्यो खालको आन्तरिक तयारी केही गरेको जानकारी छ, गरेको छ? हामी प्रश्न गर्न चाहन्छौँ। खालि मान्छेलाई रणभुल्लमा पार्ने काम बन्द गरौँ। गृहमन्त्री भन्नुहुन्छ संविधानमा धावा बोलिएको छ, बोलिरहेका छन् विभिन्न तत्त्वले। 20 वर्ष लाग्छ एउटा संविधान बनाउन, त्यसमा हामी सजग छौँ रे। संविधानले ग्यारेन्टी गरेको कुरा आज तपाईँहरू उडाउँदै हुनुहुन्छ गृहमन्त्रीज्यू। तपाईँ माताहातको, तपाईँ आज गृहमन्त्री हुनुहुन्छ, तपाईँ माताहातको एउटा जिल्लाको सिडिओको इच्छा अनुसार मिडियालाई नवीकरण गर्न दिने या नदिने, दर्ता गर्न दिने नदिने भनेर निहित बनाउने तपाईँहरू, अनि संवैधानिक परिषद सम्बन्धी कानुन त्यस्तो बनाएर पठाउने तपाईँहरू, अनि अहिलेको सरकारलाई त वास्तवमा भन्ने भने के को संविधान के को कानुन जस्तो खालको वातावरण भइसकेको छ। त संविधानले ग्यारेन्टी गरेका कुराहरू उडाउँदै हिँड्ने, त्यसका विपरीत कानुनहरू निर्माण गर्दै हिँड्ने सरकार, अनि कसले चाहिँ हुर्मत लियो यहाँ? एकैछिन सुनौ गृहमन्त्री रमेश लेखकले के भन्दै हुनुहुन्छ।
यदि संविधान असफल भयो भने अकल्पनीय द्वन्द्वहरू यो देशमा सुरु हुन्छ, जसले अब 20 वर्षमा पनि संविधान बनाउन सकिने स्थिति हुँदैन। ती कुराहरू यताकता तपाईँहरूले अलिअलि लक्षण देख्नु भएको छ। त्यसकारण संविधानको रक्षा, यसको सुदृढीकरण, समय सापेक्ष संशोधन पनि म भन्न चाहन्छु। फेरि संविधान भनेको जडवस्तु होइन, यही संविधानलाई बचाइराख्नुपर्छ, तर समय सापेक्ष यसमा परिमार्जन र यसलाई उन्नत गर्दै समय जुन गतिमा विकास, समाज जुन गतिमा विकास भइरहेछ, संविधानलाई पनि त्यही गतिमा उन्नत र परिमार्जन संशोधन गर्ने प्रक्रियाका मार्फत। त्यसकारण हामीले अहिलेको सरकार, अहिलेको समीकरण निर्माण हुनुभन्दा पहिला एक नम्बरमा हामीले संविधानको सार्थक संशोधनको विषयलाई उठायौँ।
गृहमन्त्री रमेश लेखकले संविधानको विषयमा बोलेको तपाईँहरूले सुनिसक्नु भएको छ। हो, समयअनुसार संविधान बेला बेलामा संशोधन पनि गर्नुपर्छ, तर संविधानलाई यदि कतैबाट अट्याक भएको छ भने अहिले तपाईँकै सरकार, तपाईँहरूकै सरकारबाट संविधानलाई खतरा भएको छ। जुन कुराहरू संविधानमा लेखिएको छ त्यो कुराहरूलाई तपाईँहरूले नजर अन्दाज गरिरहनु भएको छ। त्यसको पछिल्लो उदाहरण पनि त्यही हो। ओली सरकारलाई समर्थन दिएका दुई दुईवटा दलले समर्थन फिर्ता लिँदा पनि 30 दिनसम्म ओली सरकारले पुनः फेरि विश्वासको मत लिएन। अदालतमा रिट दायर भयो अनि जुन खालको आदेश आयो त्यो आदेशले अहिले तरङ्ग पैदा भएको छ। दर्शकवृन्द, हामी यो विषय प्रसङ्गमा पनि जोड्नेछौँ, तर प्रसङ्ग जोडौँ उपसभामुखको। उपसभामुख इन्दिरा राणा मगरको इस्यु अब गजब मोडमा गइसकेको छ। काङ्ग्रेस एमाले मानव बेचबिखनको मुद्दामा उपसभामुखलाई तानेर त्यो मुद्दा लगाउन पाए लगाएर यो पदबाट निलम्बन गर्ने योजना बनाएका छन् भन्ने केही आधारहरू, आशंकाका आधारहरू हामी पेश गर्न चाहन्छौँ। सीआईबी भन्छ सञ्चार माध्यममा आएका समाचार र विवरणका आधारमा यो के रहेछ भनेर हामी बुझिरहेका छौँ, अर्थात् हामी छानबिन गरिरहेका छौँ। यो कसले भन्छ? सीआईबीले भन्छ। बेचिएका भनिएकाहरू जुन बालबालिका भनिएका छन् चारजना, बेचिएका भनिएकाहरू फेरि 72 सालको घटना हो, युवा युवती भइसके, उनीहरू भन्छन् बेचिएको भए कसरी सुरक्षित पढिरहेका छौँ, आफ्नो करियर बनाउनको लागि हामी कसरी दिनरात मेहनत गरिरहेका छौँ, उनीहरू त्यसो भन्छन्। हेर्नुहोस् है यहाँ कुरा। बेचिएका भनिएका तिनै युवा युवतीका अभिभावक भन्छन् हामी पढाउन सक्ने अवस्थामा थिएनौँ, पिए नेपालमा आफै गएर हस्ताक्षर गरेर जिम्मा लगाएका हौँ, जबरजस्ती लगेको होइन, बेचेको पनि होइन। गलत कुरा गर्दा र सुन्दा मनै खिन्न भएर आउँछ। दर्शकवृन्द, आज PA Nepal, prisoners assistant Nepal, त्यहाँका डाइरेक्टर, निर्देशक र त्यहाँका फाइनेन्स कोअर्डिनेटरसँग पनि हामीले छोटो प्रतिक्रिया लिएका छौँ। उनीहरूको पनि साह्रै मन दुखेको छ। उनीहरू भन्छन् एउटा व्यक्ति जसले यी बालबालिकाको लागि आफ्नो प्रोपर्टी पनि यही संस्थामा हाल्यो, देश विदेशमा सयौँ सम्मान र अवार्डहरू प्राप्त गर्यो, आफ्नो जीवन नै यसैको लागि भनेर हिँडिरहेको छ, त्यस्तो व्यक्तिलाई यस्तोसम्मको राजनीतिमा हुँदो रहेछ, राजनीति त साह्रै फोहोरी खेल हुँदो रहेछ, यो सम्मको आरोप लगाएको सुन्दा, मानव बेचबिखनसम्मको आरोप लगाएको सुन्दा छक्क पर्छ, मन दुखेर आउँछ भनेका छन्। त दर्शकवृन्द, हामीले पिए नेपालका निर्देशक हरि कार्की अनि त्यस्तै पिए नेपालका फाइनेन्स कोअर्डिनेटर अर्पण राणाको छोटो प्रतिक्रिया लिएका छौँ। एकैछिन हामी प्रस्तुत गर्दैछौँ।
राजनीतिक रूपले नहेरिकन एउटा सामाजिक अभियन्ताको रूपमा हेर्नु पर्दाखेरि चाहिँ उहाँ आफ्नो क्षेत्रमा त्यत्रो दुःख गरेर यत्रो संस्था सञ्चालन गरिराख्नु भएको व्यक्तिलाई आज त्यो किसिमको लाञ्छना लगाउँदाखेरि चाहिँ हामी सामाजिक क्षेत्रमा काम गर्ने मान्छेहरूले चाहिँ त्यो राम्रो हो जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ।
तपाईँलाई कस्तो महसुस हुन्छ? अब त्यो मानव तस्करीसम्मका शब्दहरू प्रयोग भएको देखिन्छ नि त, होइन? त्यस्तोले मनमा चसक्क गर्छ कि?
त्यो त दुःख लाग्छ नि सर, किनभने यत्रो दुःख गरेर उहाँले कुनै पनि आफ्नो जीवनको सम्पूर्ण समय नै यहीँ व्यतीत गर्नुभएको छ र आफूले प्राप्त गरेका अवार्डहरू पनि सबै संस्थालाई दिनुभएको छ। इभन आफ्नो पैतृक सम्पत्ति पनि यही संस्थालाई दिनुभएको छ। त्यस्तो व्यक्तिलाई आज यस्तो लाञ्छना लाग्दाखेरि चाहिँ हामी सामाजिक अभियन्ताको हिसाबले हेर्नुपर्दा चाहिँ साह्रै दुःख लाग्छ।
अहिले जुन आरोप लगाएका छन् पत्याउनुहुन्छ तपाईँ?
म त्यो पत्याउँदिनँ सर। त्यसमा प्रमाण भएको भए यतिखेरसम्म 3 वर्ष भइसक्यो, त्यो यतिखेरसम्म त प्रमाणसहित आउनुपर्ने हो नि त। उहाँले आर्थिक लेनदेनको कुराहरू पनि जोडेको छ, तर हुन त म अब राजनीतिक कुराहरूमा चाहिँ यसमा इन्भल्भ नगराउन चाहने म एक व्यक्ति, तर जुन आर्थिक लेनदेनको कुराहरू राख्नु भएको थियो उहाँहरूले, यो त तपाईँको एकदम राजनीतिक प्रतिशोधकै रूपमा गर्नुभएको छ। जो व्यक्तिले चाहिँ तपाईँको विभिन्न अवार्डहरू पाउनुभएको, तपाईँको $50,000 डलरदेखि लिएर अनि प्लस उहाँको अहिलेको भ्यालुएसनमा तपाईँको 2 करोड चान्चुनको जग्गा पैतृक सम्पत्तिको रूपमा पाउनुभएको, त्यो जग्गा त्यो बापतको जग्गा पनि अहिले के अरे संस्थाले नै दिनुभएको छ। अहिले त्यहाँ के अरे स्कुल पनि रन भइरहेको छ, सार्वजनिक स्कुल रन भइरहेको छ, सरकारले डोनेट को रूपमा गएको छ। त्यो त्यस्तो व्यक्तिलाई त्यस्तो आरोप लगाउँदाखेरि चाहिँ एकदम दुःख लाग्छ सर।
जुन लाञ्छना लगाइरहेछन्, तपाईँ एउटा यहाँ डेडिकेटेड पर्सन पनि हुनुहुन्छ र तपाईँ चाहिँ अर्को उहाँको भरा पनि हुनुहुन्छ, कस्तो महसुस हुन्छ भन्नु त?
हजुर हजुर हजुर। अब एकदम नराम्रो लाग्छ सर, एकदम चित्त पनि दुख्छ मलाई। त्यो सुरुमा आउँदा न्युज आउँदाखेरि मलाई पनि कस्तो नराम्रो लागिरहेको थियो। त्यो बेलामा अलिकति स्ट्रेसमा गएको जस्तो पनि भएको थियो। जो मान्छेले चाहिँ आफ्नो जीवनको 32-33 वर्ष एउटा बन्दीका आश्रित बालबालिकाको क्षेत्रमा काम गरिरहनु भएको छ, उहाँले पाउनुभएको अवार्ड प्लस पैतृक सम्पत्तिहरू संस्थालाई नै दानको रूपमा दिइरहनु भएको छ भने उहाँलाई त्यस्तो आरोप लगाउँदाखेरि चाहिँ एकदम नराम्रो लाग्छ। र यो आरोप लाग्दाखेरि अलिकति संस्थामा काम गर्दाखेरि पनि अलिकति नेगेटिभ इम्प्याक्ट पऱ्यो जस्तो लागिरहेको छ। किनभने कुनै पनि तपाईँको सरकारी कार्यालय, किनभने हामीले त विभिन्न सरकार निकायहरूसँग हामीले समन्वय गरेर काम गर्नुपर्ने हुन्छ।
समन्वय गरेर काम गर्नु
अनि यो हाम्रो उपसभामुखज्यूको संस्था हो भन्दाखेरि त्यही कुराले अलिकति पछाडिबाट ब्याकबाइट गरे जस्तो पनि लाग्छ मलाई। अलिक नेगेटिभ इम्प्याक्ट चाहिँ परेको छ। अलिक काम गरिरहँदाखेरि चाहिँ मलाई त्यसमा चाहिँ अलिकति असर पुगेको हो कि भन्ने पनि लागिरहेको छ संस्थामा।
भनेको यो रियालिटी भन्दा पनि तपाईँकोले यसो हेर्दाखेरि चाहिँ यो चाहिँ राजनीतिक कारणले नै यो आरोप लगाइयो।
हो, यो राजनीतिक कारणले, राजनीतिक प्रतिशोधकै कारणले हो। मैले पनि अलिकति अब अहिले म 20-30 वर्षको उमेर भइसकेको छ, अलिकति राजनीति पनि बुझ्छु म।
त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति राजनीतिक प्रतिशोधको कारणले गर्दाखेरि नै होला जस्तो लाग्छ मलाई चाहिँ।
हामीले भर्खरै यहाँहरू समक्ष पिए नेपालका निर्देशक र फाइनेन्स कोअर्डिनेटरको छोटो प्रतिक्रिया हामीले प्रस्तुत गरेका छौँ। अब बिना जाहेरी सीआईबीले अनुसन्धान सुरु गरिसकेको छ। गृह मन्त्रालयको ठाडो निर्देशनमा भन्ने जानकारी आएको छ। कङ्ग्रेस एमाले उपसभामुखलाई आचरण अनुकूल काम नगरेको भनेर आरोप लगाएर दुई तिहाईबाट सदनबाट पद मुक्त गर्ने जुन योजना बनाएका थिए, हस्ताक्षरहरू सङ्कलन गर्न थालेका थिए, त्यो समाचार यहाँहरूलाई जानकारी नै छ। ब्ल्याङ्क पेपरमा हस्ताक्षर गराइयो माननीयहरूलाई भन्ने सम्म आयो, त्यसको आलोचना पनि भयो र स्वयं नेपाली कङ्ग्रेस सत्तारूढ दलकै डाक्टर शेखर लगायत थुप्रै सांसदले हस्ताक्षर गर्न मानेनन्, हस्ताक्षर गरेनन्। हामीलाई जानकारी प्राप्त भएअनुसार पुग नपुग 40 जनाले पनि हस्ताक्षर नगरिसकेपछि कङ्ग्रेस डरायो, कङ्ग्रेस एमाले डराए। अब प्रतिनिधि सभामा त नहुने रहेछ र कतिपयले के भने भनेदेखि कङ्ग्रेसमा अब व्हिप लगाउनुहोस् पार्टी सभापतिज्यू, अनि सबैले नाकको चालले माननीयहरूले हस्ताक्षर गर्न कर लाग्छ। तर डाक्टर शेखर लगायतले त्यहाँ विरोध गरे, जेमा पनि व्हिप लाग्छ, ल लगाउनुहोस् त, ल पार्टीले लगाओस् त अनि निर्णय गरौँला भनेर यो खालको चुनौती दिइसकेपछि महामन्त्रीहरूले पनि बोले यो कार्य ठिक छैन भनेर कङ्ग्रेसको। त्यो भएपछि बल्ल संस्थापन पक्ष डरायो, कङ्ग्रेस एमाले डराए, दुई तिहाई पुग्ने सम्भावना देखिएन। अब के गर्ने त भन्दाखेरि यसको अब अर्को विकल्प भनेको एक चौथाइले हटाउने प्रस्ताव दर्ता गर्दा दर्ता भइहाल्ने भयो, त्यो एउटा बाँकी नै भयो। त अर्को के गर्ने भने मानव बेचबिखन जस्तो एउटा गम्भीर प्रकृतिको आरोप लगाइदिएपछि र त्यो मुद्दा दर्ता गरेपछि, मुद्दा दर्ता गर्न त ठुलो कुरो छैन, गृह प्रशासन आफ्नै हो, शक्ति आफ्नै हो, त्यो लगाइदिइसकेपछि त पदबाट निलम्बन हुने भयो, भ्याकुम हुने भयो, अनि संवैधानिक परिषदमा एकजना उपसभामुख सदस्य घट्ने भयो, टोटल जम्मा 6 जनाबाट 5 जना हुने भयो, अनि उपस्थित सङ्ख्याको बहुमतको आधारमा भन्दै नियुक्ति गर्न पनि एउटा आधार अर्को तय हुने भयो। त्यस कारणले गर्दाखेरि अब उपसभामुखलाई के गर्ने, निलम्बन गर्ने। उपाय के? यही उपाय, मानव बेचबिखनको, मानव तस्करको आरोप लगाउने। त यो खालको ग्रान्ड डिजाइन भयो भन्ने अनुमान अहिले कानुन व्यवसायीले गरिरहेका छन्। कानुन व्यवसायी हामीलाई के भन्छन् भने जबसम्म सम्बन्धित व्यक्तिहरूबाट उजुरी पर्दैन प्रहरीले अनुसन्धान गर्नुको कुनै अर्थ छैन र जसका बारेमा बेचिए अथवा यसो भए भनेर पीडित भनिँदैछ तिनै पीडित भनिएका युवा युवती पनि त्यो खालको प्रतिक्रिया मिडियामा दिइरहेका छन्, तिनका अभिभावक पनि त्यो खालको प्रतिक्रिया उपसभामुखको पक्षमा बोलिरहेका छन्। अब यो कस्तो खालको चाहिँ आरोप हो? यो त कानुनको भाषामा, विधिशास्त्रमा यसको कुनै स्थान नै हुँदैन। यो त सरासर नियोजित र प्रतिशोध बाहेक अरू के पनि देखिँदैन भनेर कानुन व्यवसायीहरूले हामीलाई बताएका छन्। यो खालको स्थिति छ। देश विदेशमा विश्वले इन्दिरा राणा मगरलाई सम्मान गर्छ, अवार्ड गर्छ। फेरि एउटा अवार्ड हो र एउटा सम्मान हो र, तर आज अहिलेको सरकारलाई एकादेशको कथा निकालेर यो खालको लफडा गर्न चाहेको छ। त दर्शकवृन्द, इन्दिरा राणा मगरले पाएका केही सम्मान, केही अवार्डहरू यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। इन्दिरा राणा मगरलाई यत्तिका विघ्न सम्मानहरू प्राप्त भएका छन्, जुन दृश्य यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। कतिपयले भन्दैछन् अहिले सदनभित्र चौथो र पाँचौँ ठुला पार्टी रासोपा र राप्रपाले जसरी अहिले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको समेत नाम जोडेर अनुसन्धानका विषयहरू उठाइरहेका छन् र सदनमा जुन आन्दोलन गरिरहेका छन् त्यही कुरालाई डाइभर्ट गर्न यो खालको परिपञ्च अहिलेको सरकारले गरिरहेको छ भनेर कतिपयले यो आरोप पनि लगाइरहेका छन्। तर आश्चर्यचकित पार्ने कुरा चाहिँ यही छ, उपसभामुख विरुद्ध कसैले न जाहेरी दिएको छ न उजुरी दिएको छ, जसलाई पीडित भनिएको छ त्यो ठाउँबाट पनि जाहेरी उजुरी केही पनि आएको छैन। तर गृह मन्त्रालयले ठाडो निर्देशन दिएर सिआइबीले अनुसन्धान सुरु गरेको छ, समाचार हामीले देखेको आधारमा भनेर सिआइबी भन्छ। हेर्नुहोस्, यो देशमा यस्तै छ। दुर्गा प्रसाईलाई ब्याङ्क ठगे भनिन्छ, ठग भनिन्छ, तर कुनै ब्याङ्कले यो भन्दैन कि मेरो ब्याङ्क दुर्गा प्रसाईले ठगे। तर शासन र सत्तामा बस्नेहरूले भन्छन् दुर्गा प्रसाई चाहिँ ब्याङ्कका ठग हुन्। रवि लामिछानेलाई शासन सत्तामा बस्नेले भन्छन् सहकारी ठग हुन्। अनि सहकारी कुनै पनि पीडितले यो भन्दैन कि हाम्रो सहकारीको रकम रवि लामिछानेले लगे। अनि सबैभन्दा आश्चर्यचकित पार्ने अर्को विषय के छ भने आज जतिसुकै एउटा जिल्ला, 4वटा होस् 5वटा जिल्लाका जुन सहकारीहरू छन् ती सहकारीका रकम कहाँ गयो? गोर्खा मिडिया नेटवर्क प्रणालीमा। गोर्खा मिडियाले के खोलो? ग्यालेक्सी 4K television खोल्यो। त अहिले पनि त्यसको प्रोपर्टी कहाँ छ, किन नबेचेको, किन लिलाम नगरेको, त्यो पैसाहरू चाहिँ बेचेर ती पीडितहरूलाई रकम दिने प्रक्रिया किन अगाडि नबढाएको? केही पनि छैन, केही पनि छैन। खालि रवि लामिछाने यो, रवि लामिछाने ऊ, रवि लामिछाने ठग, सागका मुठा बेचेका, चटपटे बेचेका, घाँस बेचेका, यो बाहेक छैन। यदि मैले मेरो घर राखेर लोन लिएँ कुनै पनि हामीले फाइनेन्सियल इन्स्टिट्युसनबाट, मैले तिर्न सकिनँ भने सबभन्दा सुरुमा सर्वप्रथम त मेरो त्यो घर उड्छ नि त, लिलाम हुन्छ नि। तर खै त गोर्खा मिडिया नेटवर्कमा सबैतिरका पैसा आएछन्, ल ठिक छ, त यो त्यहाँका प्रोपर्टी के के छन्? सुन्नमा आएको 1-1.5 अरबका प्रोपर्टी त्यहाँ छन्। त्यो प्रोपर्टी बेचेर के कति दिन सकिन्छ यो पीडितलाई रकम फिर्ता, यसमा खै योजना? न त अदालतको आदेशमा यो कुरा कहीँ बोलेको देखिन्छ, न त सरकारले यो खालको योजना बनाएको देखिन्छ। भनेपछि यहाँ पीडितको माया, पीडितको न्याय कसैलाई मतलबै छैन। यो कुरा त स्पष्ट हुन्छ नि। त यतिसम्म कि यति बेला रवि लामिछानेले बिगो बराबरको रकम म तिर्छु बा, म जमानत गर्छु, मलाई बाहिर बसेर मुद्दा लड्न दिनुहोस्, म केही गर्छु भनेर भन्दा समेत रवि लामिछानेलाई होइन तिमी जेल बस्नै पर्छ भन्ने स्थिति आउँछ। जिल्ला अदालतले त्यस्तो खालको आदेश गर्छ। त्यसैले आज रवि लामिछानेकी पत्नी, धर्मपत्नी निकिता पौडेल लामिछानेले आज के लेखेकी छन् भने सामाजिक सञ्जालमा स्ट्याटस लेखेकी छन्, आज मैले उच्च अदालत बुटवलको ढोका पनि ढकढकाएँ। हो, रूपन्देही जिल्ला अदालतले बिगो बराबरको जमानत ब्याङ्क ग्यारेन्टी गर्दाखेरि पनि भित्रै बस्ने आदेश गरिसकेपछि यो खालको कदम उनले उच्च अदालतमा चालेकी छन्। आज मैले उच्च अदालत बुटवलको ढोका पनि ढकढकाएँ। मेरो श्रीमान भन्नुहुन्छ यो देशमा शक्ति पृथकीकरण समाप्त भएको धेरै भइसक्यो, एउटै रावणका फरक फरक टाउका गन्न छाडिदेऊ। तर श्रीमतीका रूपमा मेरो पनि जिद्दी छ, न्याय पाइयोस् कि नपाइयोस् म संविधान र कानुनले अनुमति दिएका देशभित्र र बाहिरका न्यायका हरेक ढोका ढकढकाउनेछु। मेरो श्रीमानको जीवन सुरक्षित छैन। यो गम्भीर कुरा छ। मेरो श्रीमानको जीवन सुरक्षित छैन, बिगो तोकिदेऊ र त्यो बराबरको ब्याङ्क जमानत लिएर जेल बाहिरबाट मुद्दा लड्न देऊ। हो, निकिता पौडेलको आह्वान अहिले उच्च अदालतसँग यही छ। हुन त उच्च अदालतले नै कारागार चलान गरेको थियो, तर अहिले त्यही उच्च अदालतमा निकिता पौडेल लामिछाने फेरि आज एकपटक याचिका गर्दै निवेदन लिएर उच्च अदालत पुगेकी छन्। त दर्शकवृन्द, यो खालको परिदृश्यहरू यति बेला हाम्रो देशमा देखिएको छ। राज्य शासन सत्ताको चरम दुरुपयोग, शक्तिको चरम दुरुपयोग गर्ने अनि मिडियाका मुख थुन्नका लागि एकपछि अर्को संविधान विरोधी कानुनहरू निर्माण गर्ने अनि ती कानुनहरू निर्माण गरेर सामाजिक सञ्जालमा भए त त्यसै गरेर परिहाल्यो, अनि मिडियाकर्मी र सञ्चार गृहहरूमा चाहिँ नि कानुनी डन्डा बजार्ने, थर्काउने, यो भनेको लोकतन्त्र हो, यो भनेको अधिनायकवादी तानाशाही हो। तानाशाह र तानाशाही तन्त्र बाहेक के हो र? यो खालको परिपञ्चमा अहिलेको सरकार देखिएको छ। अब प्रसङ्ग जोडौँ हामी प्रधानमन्त्री केपी शर्मा ओलीको। प्रधानमन्त्रीका कानुनी सल्लाहकार को हुन्छन्? महान्यायाधिवक्ता हुन्छन्। प्रधानमन्त्रीसँग कानुनका जानकार हुँदैनन्? सबैजना हुन्छन्।
जबकि संविधानको धारा 100 को 2 मा प्रष्ट भनेको छ कि सरकारलाई समर्थन दिएका कुनै दलले समर्थन फिर्ता लिएको खण्डमा 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। त जानी जानी ओलीजीले विश्वासको मत किन लिनु भएन, हामी प्रश्न गर्न चाहन्छौँ। हेपेको प्रधानमन्त्रीजीले संविधानलाई हेपेको हो। त्यति भइसकेपछि के गरे, अधिवक्ताहरूले गएर रिट दर्ता गरिदिए सर्वोच्च अदालतमा। चारवटा प्रश्न गरेको छ त्यो आदेशमा सर्वोच्च अदालतले। अहिलेको सरकारले यो गरेपछि तपाईँ काम चलाउ सरकार हो वा होइन भन्दै प्रश्न गरेको छ, अग्र अधिकारमा राखेको छ। यो आगामी 11 गतेको लागि समय तोकिदिएको छ बहसको लागि। त यो खालको अवस्था अहिले सुरु भएको छ। र अब यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, ओली सरकारले संविधानको धारा 100 को उपधारा 2 उल्लङ्घन गरेको मुद्दामा कङ्ग्रेसमा अहिले जुन खालको आदेश आएको छ अदालतबाट, दुईवटा धार देखिएको छ। दुईवटा दलले समर्थन फिर्ता लिँदा 30 दिनभित्र पुनः विश्वासको मत लिएनन् ओलीजीले, ओली सरकारले। आदेश अब के के आउन सक्छ अनि कङ्ग्रेस कसरी दुई धारमा दुई कितामा बाँडियो, अहिले हामीलाई जानकारी प्राप्त भएअनुसार हामी यहाँ अलिकता यहाँलाई बताउन चाहन्छौँ। एउटा अलिकता सफ्ट किसिमको, यदि भोलि थाहा छैन है फेरि अदालतले कस्तो खालको आदेश आउँछ, हामीलाई कानुन व्यवसायीले भनेका छन् यही दुईवटा मध्ये एक आदेश आउँछ भनेर, आउने सम्भावना हुन्छ भनेर कानुन व्यवसायीले भनेका छन्। एउटा आदेश अलिकता सफ्टली आइदियो भने प्रधानमन्त्रीको लागि न्यूनतम सेफ ल्यान्डिङको खालको फैसला आदेश आयो भने ओलीजीले पुनः विश्वासको मत लिनु भन्दै फैसलामा आदेश गरिदिनेछन्। यो भनेको सफ्टली भयो, ओलीजीले फेरि विश्वासको मत लिइदिन्छन्, कुरा सकियो। त अर्को अलिक कडा खालको, किनभने संविधान उल्लङ्घन गरेको ठाडै देखिएको छ यहाँ हेर्नुहोस्, यसमा दायाँ बायाँ यो कमा फुल स्टपको कुरै छैन। त त्यसलाई यसलाई संविधानमा मात्रै हेरेर यदि त्यो खालको फैसला यदि आइदिएको भने, कडा खालको आदेश आयो फैसला आयो भने यो सिधै काम चलाउ सरकारमा परिणत भइसकेको जानकारी पनि गराउनेछ। किनभने संविधानको धारा 100 को उपधारा 2 चाहिँ अहिलेको सरकारले अनुसार 30 दिनभित्र विश्वासको मत नलिएको, लिन सफल नदेखिएको कारणले गर्दा अहिलेको सरकारलाई काम चलाउ सरकार मतलबमा परिणत गरेर अथवा काम चलाउ सरकारको अवस्थामा देखिएको अथवा पुगेको र अब ओली सरकारलाई अदालतले यो भनिसकेपछि अब त्यसपछि संविधानको धारा 76 को उपधारा 3 बमोजिम चाहिँ राष्ट्रपतिले अर्को प्रधानमन्त्रीको लागि चाहिँ प्रक्रिया सुरु गर्न मुनासिब देखिन्छ भनेर यो खालको आदेश गरिदियो भने ओलीजी गर्न भयो। हेर्नुहोस्, त्यो हुने बित्तिकै शेरबहादुर देउवा प्रधानमन्त्री, हामीले अघिल्लो भिडियोमा पनि यहाँलाई भनेका छौँ। त यो खालको अवस्था देखेपछि कङ्ग्रेसमा दुई धार भयो। अदालतको जुन आदेश अथवा भावना जे आउँछ त्यही अनुसार जानुपर्छ, जस्ताको त्यस्तै। 76 को 3 भने 76 को 3 मै हामी जानुपर्छ, जोडबल गर्न मिल्दैन र माथिको अनुसार भने माथिको अनुसार जानुपर्छ। अदालतले जे खालको आदेश फैसला गर्छ 11 गते त्यही अनुसार जानुपर्छ, अथवा भनौँ अदालतले जे गर्छ त्यही अनुसार जानुपर्छ भनेर एक थरी कङ्ग्रेसीहरू भन्दैछन्। फेरि अर्को थरी चाहिँ के भन्दैछन् भने होइन, ओलीजीसँग हाम्रो सहमति भएको छ देउबाजी र ओलीजीको, अब हामीले कसरी हुन्छ, अब विभिन्न कानुन व्यवसायी व्याख्या यो त्यो अनेक गरेर भए पनि अहिलेको चिजलाई कन्टिन्युटी दिनै पर्छ, यसमा कसरी मिलाउने हो कानुन व्यवसायीहरूसँग हामी चाहिँ छलफल गरौँ, मिलाउँ, के के हुनसक्छ भनेर भन्ने एक थरी छन्। अर्थात् ओलीजीको नेतृत्वमा अहिलेको हिसाबले गइरहनुपर्छ भन्ने मान्यता एक थरी कङ्ग्रेसीको देखिएको छ। अर्को थरी चाहिँ अब अदालतमा यो खालको अवस्था आइसक्यो, अब अदालतको आदेश अनुसार गरौँ अथवा अब धेरै हामी किचकिच चाहिँ कानुनमा पनि नगरौँ र यो ढङ्गबाट चाहिँ धेरै लामो नजाउँ ओलीजीसँग भन्ने पनि अर्को ग्रुप छ। यो किसिमको खैला बैला अहिले कङ्ग्रेसभित्र मचिएको छ। अब हेरौँ 11 गते अदालतले कुन खालको आदेश गर्छ अथवा के गर्छ, त्यो कुरा चाहिँ त्यही दिन हेरेपछि थाहा होला। हस्त दर्शकवृन्द, सुशासनको पक्षमा भ्रष्टाचारको विरुद्धमा एक हौँ भन्दै देश र जनताको लागि काम गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।